हेलो मिनासान कोन्निचिवा। आज हामी लेसन 34 को भोकाबुलरी पढौँ है त। मिगाकिमास भनेको दाँत माझ्नु, जस्तो हा हो मिगाकिमास भनेको दाँत माझ्नु। कुमितातेमास भनेको जोड्नु, मिलाउनु। ओरिमास भनेको भाँच्छु, पट्याउँछु। किगा चुकिमास भनेको होसियार हुनु, जस्तो वासुरे मोनोनी। किगा चुकिमास भनेको होसियार हुनु, बिर्सने वस्तुबाट होसियार हुनु भनेको। चुकेमास भनेको हाल्छु, राख्छु। स्योयु हो चुकेमास भनेको सोया सस हाल्छु, राख्छु भनेको। मिचुखारीमास भनेको भेटिन्छ। खागीगा मिचुखारीमास भनेको चाबी भेटिन्छ भनेको। सिचुमोन सिमास भनेको प्रश्न गर्नु। सासिमास भनेको ओढ्नु। खासाओ सासिमास भनेको छाता ओढ्नु। सुपोचु कुराबु भनेको खेलकुद क्लब, स्पोर्ट क्लब भनेको। सिरो भनेको महल। जस्तो कसैले क्वेसन गर्दाखेरि ओ सिरो भन्छ अनि एन्सर दिँदाखेरि सिरो भनेर भनिन्छ कि त्यसलाई महल भनिन्छ। सेचुमेस्यो भनेको व्याख्या गर्ने किताब। अनि जु भनेको आकृति, चित्र। सेन भनेको धर्का। याजिरुसी भनेको चिन्ह। कुरो भनेको कालो, सिरो भनेको सेतो, आँखा भनेको रातो, आओ भनेको निलो, कुन भनेको गाढा निलो, किरो भनेको पहेँलो, च्याइरो भनेको खैरो, स्योयु भनेको सोया सस, सोसु भनेको सस, ओक्याकुसान भनेको ग्राहक, पाहुना, अतिथिलाई ओक्याकुसान भनिन्छ। जस्तो होटलहरू, रेस्टुरेन्टहरूमा उस गर्नेहरूलाई यो धेरै काम लाग्छ कि। खा भनेको वा, युबे भनेको हिजो राति, साक्की भनेको केही समय अघि, यसको पहिला। सादो भनेको चिया समारोह। ओच्या ओ तातेमास भनेको ग्रिन टी बनाउँछु। साकिनी भनेको पहिले, अगाडि। नोसेमास भनेको चढाउनु, लोड गर्नु। कोरेदे यी देशका भनेको यो ठिक छ, यत्तिकोले हुन्छ भनेको क्वेसन गर्दाखेरि कोरेदे यी देशका भनेर भनिन्छ। इकाका देशका भनेको कस्तो छ, कसो होला भनेको। निगाई भनेको तितो। ओयाको दोनबुरी भनेको चिकन र अन्डासँग पकाएको खानाको कचौरालाई ओयाको दोनबुरी भनिन्छ। जाइर्यो भनेको बनाउन चाहिने सरसामान। बुन भनेको भाग, जस्तो एक भाग दुई भाग हुन्छ नि त्यस्तोलाई बुन भनिन्छ कि। कुरामु भनेको ग्राम, कुरामु भनेको ग्राम, को भनेको ओटा, खानेकुरा गन्दाखेरि को भनिन्छ क्या। तामानेगी भनेको प्याज। अनि योनबुन्नो इची भनेको चार भागको एक भाग भनेको के। अनि च्यौमिर्यो भनेको मरमसला। तेकितौना ओकी सानी भनेको उपयुक्त आकारमा, तेकितौना ओकी सानी भनेको। नाबे भनेको प्यान, भाँडा, हि भनेको आगो, हिनी खाकेमास भनेको आगोमा तताउनु, निमास भनेको पकाउँछु, उमाल्छु, निएमास भनेको पाक्छ, उम्लिन्छ। यो दुईटा चाहिँ अलिक ख्याल गर्नु है, यो फुडहरूमा पढ्नेहरूलाई धेरै इम्पोर्टेन्ट हुन्छ क्या। दोनबुरी भनेको जापानिज कचौरा। ताचिमास भनेको बित्छ। जिखानगा ताचिमास भनेको समय बित्छ।